माछा मिठो असला मिसी खोलाको भनेको यही त होला। दाइ भ्लगमा स्वागत छ। हामी जाँदैछौँ फेरि माछा मार्न आज पनि। आज पनि भन्दा पनि योभन्दा लगभग कति 6 महिना अगाडिको भ्लगमा चाहिँ म भाइसँग माछा मार्न गएको थिएँ, आज चाहिँ दाइसँग। अनि मेरो हुलिया यस्तो छ है, मलाई फेरि पनि माछा जम्मा गर्ने ड्युटी परेछ। अनि अब हामी यहाँबाट खेल्दै खेल्दै जान्छौँ। अहिलेको माहौल छ तिहारको माहौल। म अहिले गाउँ आएको छु, दाइहरूसँग भेटिरहेको छ। माछा मारेर त खानै पर्यो। अब धेरै खिच्दिनँ है, फेरि यो माछा मारेको भ्लग होइन, आजको चाहिँ यसो गाउँको भ्लग टाइपको। अब हाम्रो यहाँनिर जालहरू तयारी हुँदैछ। अब माछा मार्न जान्छौँ है हामी, माछा मार्न सुनिँदैन होला। पहिलो झप्कामा चाहिँ माछा मार्न पर्यो, नत्र म हेर्दैन आज। तपाईँ राम्रो जलारी होइन जस्तो छ है। ल झन्डै झन्डै एक घन्टाभन्दा बेसी भयो, तर माछाको हाल भनेको चाहिँ बिजोग छ, बिजोग बिजोग। म हिँड्दा हिँड्दा वाक्क डिक्क प्याक्क भइसकेँ। एक घन्टामा जम्मा चारवटा फाल्न सक्नुहुन्छ? छेट, यो पनि असला हो कि भने त बुढेन रहेछ। जम्मा चारवटा माछा है अहिलेसम्म। अब ओहो ठुलो परेछ अहिले त। फाल्यो फाल्यो फाल्यो। ओ my God, यो हो नि त असली माछा। ओहो ल, माछा मिठो असला मिसी खोलाको भनेको यही त होला। यो असलाको माछा चाहिँ ट्राउट, यो यसलाई भन्छ हिमालय ट्राउट समथिङ के भन्छ है असलालाई चाहिँ। ल अब चाहिँ तरकारी बिस्तारै बन्दैछ बल्ल। 5वटा 6वटा भयो बल्ल। फेरि परेको क्या हो? फेरि पऱ्यो। ए ढिलो पऱ्यो। ल त अब माछा मेरो छोपाइको क्रम जारी रहन्छ। स्टे ट्युन। अब डाइरेक्ट चाहिँ अब अन्तिम माछा देखाउन नै सक्छु है एकछिनमा। त्यसपछि यहाँनिर यो स्कुल कहाँ गयो? यहाँनिर स्कुल छ पुरानो, यता गाउँ छ। अनि यहाँनिर कहाँनिर चाहिँ बहिनीहरूले धान काट्दैछन्, त्यहाँ गएर म पनि एकछिन धान काट्छु है त। Try something new in my vlog. Let's go. टोपी चेन्ज, टोपी चेन्ज।
अब मैले ज्याकेट साकेट लगाएँ, टोपी सोपी चेन्ज गरेँ है, जाडो पनि भयो, चस्मा पनि चेन्ज गर्न पर्छ। यस म्याच मेरो भ्लगमा यो ज्याकेट बाहेक अरू नहुने भयो। ल त हामी चाहिँ यहाँ गाउँको नजिक नजिक आइपुगेका छौँ। यहाँबाट देखिन्छ त्यहाँ स्कुल पनि देखिँदो रहेछ हल्का। यो गाउँ एरिया चाहिँ यस्तो दामी छ, अलि माथिबाट पनि देखाउँछु म अलिकति। यस्तो दामी भाइब छ, खोला दामी छ। यहाँनिर चाहिँ दाइले अझै पनि हान्दै हुनुहुन्छ। आज चाहिँ 1 किलो मारै टार्गेट गर्नुपर्छ है दाइले है। ल सिकारी उहीँ हुनुहुन्छ, मिस्टर कमान्डो सिकारी, बर्न टु किल। तर माछा चाहिँ छैन है, हालत बिजोग छ। गनौँ है त दाइ कति त रहेछ। यो चाहिँ ठुलो परेछ, दुईवटा, अडाउन्टालाई तिनवटा, 4 5 6 7 8 9 10, धेरै जम्मा 10 खिरा। कति 3 घन्टा भयो कि कति भयो? 2 घन्टामा 10वटा खिरा, आधा किलो छ होइन, आधा किलो छैन होला, 400 ग्राम जति होला। आजलाई अचार, अब तरकारी भनेको अचार हुने भयो भने के के हो? अब हाम्रो यात्रा कहाँसम्म फेरि? धानखेत,
खेततिर जाऊँ।
धान काटौँ।
धान काट्न, किनकि अब घरका मान्छेहरू पनि रिसाएको छ, काट्न आएन भनेर।
ल अब धान सान काटिन्छ है एकछिनपछि, र सिधै हामी खेततिर भेट्छौँ अब हामी त। यति भन्दै अब हामी चाहिँ धान काट्न जान्छौँ है त। धान काट्ने जस्तो गर्न, धान काट्ने त के धान काट्ने हो र धान काट्ने जस्तो गर्नु होइन? धान साँच्चै काट्ने हो कि काटे जस्तो गर्ने हो?
के अरे
धान साँच्चै काट्ने हो कि काटे जस्तो गर्ने हो?
मैले त साँच्चै काटेको त चाहिँ एकछिन नाटक गर, भिडियो गर होइन।
नाटक गर होइन, मैले काट्न जानेछु नि मैले। धान काट्न
अनि आज आउरा या नु यहाँ राखिन्छ बल्ल
ओइ जान्ने रहेछ है अलिअलि त।
बिचलाई सिनियर
आले चाहिँ खुवा बपेसा
निलाहरू बेसा सिमोले क्या
खै काका नु काका काका ओहो यहाँ चिसो छ अनि यहाँ मैले कपडा चेन्ज गर्नु पर्न
आमा
के जङ्गे सुस्न छ
त्यहाँ अनि अब कपाल चिसोले नमारन।
के हुन्न तपाईँलाई।
दरसी चना बोला
आउँछ काफले जाने किन जानु, धान खायो रातले फकाउँछ काफले जानु किन जानु।
किन जानु है कच्चा काफले जाने किन जानु।
अहिले त्यसको जस्तो स्वर आएन क्या मेरो फेरि। धान खाए धान, अरे यार भुलेँ क्या मैले त्यस्तो स्वर। खै छोड्न यहाँ उन गर्दा
तब काम गर्नु हो
खै गाना यहाँ त नि नगेका।
म धान काट्छु, मलाई भिडियो खिच्नु है 1 मिनट मात्रै।
ओके
अब चाहिँ अब मेरो रियल कला हेर्नुहोस्, काम गर्न पनि जाने छु है फेरि, त्यस्तो साह्रो देखाउतीको लागि गरिदिउँ न के के हो दाइ।
त
जाउँ
कामै गर्छस् क्या तैँले, किन देखाउने र?
ल
हेर्नुहोस्
हेर्नु त यहाँ
अनि आले रि पराजमा याउ
यो मान्छे यति कामधारी मान्छे सिङ्गल बसिरहेछ।
हा
सिङ्गल हुने केटीहरूले चाहिँ यसो सोचिदिनु होला उसको बारेमा, कति कामदारी छ।
आछा त दाने किन्छ हिंसा ओछे
यो जहाँ हामीले धान काटिरहेको छ यो ठाउँ चाहिँ निसी गाउँ भनिन्छ यसलाई।
तपाईँलाई यता खिच्नु अल्प जानु केटा।
हिँड्ने मुनि आमा कहाँ टाइमले 3:30 दसके
खै तपाईँले त अनि खिच्दै खिच्नुहुन्न, त्यो पछाडिबाट मात्रै हेर्नु त अनि
खिचिरहेको छु के यहाँ त कति खिच कसरी खिचौँ त नि फेरि
अलिक जुम गरेर खिच्नु न अनि।
जुमै गरेको छु कि एकदम राम्रो आछस्। यो हो हाम्रो भाइले धान काटेको।
भयो भयो।
यस्तो इमान्दार काम गर्ने यस्तो कहाँ पाइन्छ र?
फेरि गफ लाम लाम भयो यार, त्यो अगाडिको भ्लगमा नि त दाउरा चिर्ने बेला हैरान पार्नु भयो त्यो यार।
होइन, यस्तो कामदारी मान्छे, यता इमान्दार मान्छे, तर कति सिङ्गल बसेर मलाई यसो मन खिन्न लाग्छ।
ए भयो कि अहिले भिडियो जाँदै जान्न।
के हो आजकलको केटीहरूलाई कस्तो खाले केटा चाहिएको रहेछ र यस्तो हाम्रो भाइलाई नहेर्ने। यो म आवाज सरकारसित उठाउने छु।
चप्पल समाती हिलोमा टेकी यहाँ त टुर गरेर बे हिलो। अनि यहाँबाट चाहिँ अब हामी लाग्यौँ। खास अब धान काट्ने कि भनेर आएको, र अस्ति अब के गर्ने, हामी चाहिँ अब बुर्तिबाङ फर्किन पर्ने भयो होइन दाइ? अँ दाइ, दाइ हामी बुर्तिबाङ फर्किन पर्ने भएर हामी निस्केको है खासमा, नत्र हामी धान काट्ने भनेर आएको होइन।
किन जानु?
के के हो दाइ?
त्यही हो, अब चाहिँ बुटोल जानु पर्यो है, काम पनि त्यस्तै पर्यो, त्यही भएर जानुपर्छ हजुर।
जानै पर्यो। ल दाइ एकछिन ट्याक्क हामी रेडी भएर दाइ मेलामा एकछिन छुस्सा आएर निस्किनुपर्छ है।
मेलामा ओके let's go.
चलपल के रहेछ हेर्नलाई के, हाम्रो गाउँको मेला पनि भिडियोमा देखाइदिउँ नि त। के हो र?
सही हो,
तर यार किरण दाईहरूलाई खै त भेट्न पाइएन। खै त यार
धेरै छन्।
देखेन नि यार दाईहरूले यार। झन्डै सिस्नोमा टेकेँ मैले। यो चाहिँ हाम्रो दाईको घर है। हाम्रो दाई चाहिँ रिच है, रिच। हाम्रो जेठा दाईको घर। अब हामी चाहिँ यहाँबाट लाग्न पर्ने हुन्छ। आइया अब के के हुन्छ हेर्दै गरौँ। एकछिन मेलाको माहौल पनि देखाउँ ल होइन दाइ। माछालाई चाहिँ अब हामी कोसेली स्वरूप यहाँ
तैँले ल ल
होइन, यहाँ भाइ बहिनीहरूलाई चाहिँ यसो खुवाउनुको लागि राखिदिउँ होला।
के रे
हामी रातभरि हिजो यहाँ गीत गाएर नाचेर यहीँ सुतेको सबैजना।
के भनिस् तैँले?
दाइ तपाईँको मेन डायलग के अरे गीतको? पारी वनमा। ओके ल, हाम्रो स्कुटरहरू स्टार्टिङ भइसक्यो। अनि अब के हो यस्तो, अब हामी लाग्दैछौँ हामी बुर्तिबाङ। एकछिन माथि मेलामा छुसुक्क पस्छौँ, त्यसपछि हामी जान्छौँ। अन्तिममा बयासँग म चाहिँ यसो देखेर बाई बाई गर्छु। बाई बाई बया, बाई बाई ले नि, बाई बाई। ल मेलाको हालत त्यस्तै छ यार, ल 100 जना मान्छे पनि छैन। तपाईँलाई कसलाई हेर्न आएको यहाँ?
होला त
ससुराली हिँडेको मान्छे यार मेला मेलामा छिर्नु भयो।
होइन, एकछिन तैँले भनेर न म कहाँ जान्थेँ र, आफूले भन्ने एकछिन हेर्न जाऊँ भनेर अहिले।
अघि भर्खर कालो कालो हुनुहुन्थ्यो अनि भर्खर गोरे हुनुभयो खै त अन्त। यो चाहिँ मध्यपादी लोकमार्गको बाटो, यहाँबाट चाहिँ जान्छ रुकुमदेखि उता दाङ, उता नेपालगञ्ज पनि झर्छ है। यहाँ चाहिँ भलिबल चल्दैछ, सेकुवाहरू बन्दैछ, यहाँ रमाइलो छ गाउँ, गाउँको भाइब यस्तो छ है। पुरानो घरहरू छ तर यहाँ नयाँ घरहरूले बिगार्दियो भने के भन्नुहुन्छ?
1 इक्वल
यता आउनुहोस् के। अब हामी कहाँ लाग्छौँ त?
अब म आफ्नो बुट्याङतिर।
ससुराली बुर्तिबाङ। तपाईँलाई देखाएको थिएँ। यति भन्ने हामी यहाँबाट छुटिन चाहन्छौँ। भ्लगलाई पनि यहाँ अन्त्य गर्न चाहन्छु। के के हो?
यस टाइटल के हुन्छ त अनि?
बाई बाई हो। टाइटल गाउँको रमाइलो।
नम्बर
धन्यवाद।
सही हो, सही हो।
तरुण हेर्नु नि, तरुण देखाउनु न, तरुण देखाउनु न त।
खै कहाँ छ?
यो रातो रातो पिङ्क लगाएको देखाउनु न भिडियोमा।
खै
जुम गर्नु त। वाउ हाँसो त।